प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि सबैलाई जय मसीह। पहिले मसँग कलस्सीको पत्र पल्टाउनुहोस्। कलस्सीको पत्र पावलले कलस्सीका विश्वासीहरूलाई लेखेका थिए, त्यहाँका मण्डलीहरूलाई लेखेका थिए। कलस्से मध्यपूर्व, अहिले टर्कीमा अवस्थित छ। रोमी साम्राज्यकोमा भएको एउटा सानो सहर थियो र यो पत्र पावलले चाहिँ एफिसीको झ्यालखानाबाट लेखेका थिए। हामी कलस्सीको 1 अध्यायको पद 15 देखि लिएर हामी 20 सम्म पढ्नेछौँ, तर आज चाहिँ हामी 15 पद र 16 पद 17 पद मात्र हेर्नेछौँ। यो भन्दै गर्दाखेरि तपाईँले पल्टाइसक्नु भएको होला, म पढ्नेछु, आफ्नो बाइबलमा हेर्नुहोला। यहाँ यसरी लेखिएको छ, ख्रीष्टको सर्वश्रेष्ठता। पद 15, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। आमेन।
तपाईँले जब सूर्यलाई हेर्नुहुन्छ भने त्यो एकदमै चम्किलो हुन्छ। हामीले नाङ्गो आँखाले सूर्यलाई हेर्ने प्रयास गऱ्यौँ भने हाम्रो आँखालाई चाहिँ एकदमै नराम्रो तरिकाले यसले बिगार्न सक्छ। सूर्यलाई हेर्दै गर्दाखेरि एकदमै ताप बढी भएको, एकदमै शक्तिशाली हामी देख्दछौँ। त्यसलाई हामी सिधा आफ्नो आँखाले हेर्न पनि सक्दैनौँ। तर फेरि हामी सूर्य छ भन्ने कुरा हामी महसुस गर्दछौँ। कसरी महसुस गर्दछौँ भन्दाखेरि जब त्यसको प्रकाश यस पृथ्वीमा पर्दछ, हामी यो थाहा गर्दछौँ सूर्य छ। हामी यो थाहा गर्दछौँ कि सूर्यको चमकले गर्दाखेरि हामीले उज्यालो पाएका देखेका छौँ, अनि त्यो सूर्यको तापले गर्दाखेरि हामीले न्यानो पाएका छौँ। हामीले विभिन्न किसिमका थोकहरू, वरिपरि भएका सबै थोकहरू हामी छर्लङ्ग देख्न सक्छौँ। प्रकाश सूर्यबाट अलग भएको कारणले गर्दाखेरि होइन, प्रकाश सूर्यसँग एउटै भएको कारणले गर्दाखेरि हामी त्यो देख्न सक्छौँ। त्यसरी नै परमेश्वर पापी मानिसको लागि प्रत्यक्ष रूपमा देखिन नसक्ने भए पनि, उहाँ शक्तिशाली भए पनि, उहाँ पवित्र भए पनि, हामी मानिस पापी मानिसको नजिक नआउन सक्ने भए पनि उहाँले हामीलाई त्यत्तिकै छोड्नु भएको छैन। तर उहाँले आफैलाई ख्रीष्ट येशूद्वारा हाम्रो बिचमा प्रकट गर्नुभएको छ। ख्रीष्ट परमेश्वरको पूर्ण प्रकाश हुनुहुन्छ। उहाँले परमेश्वरको स्वभाव, चरित्र, महिमालाई हाम्रो बिचमा प्रकट गर्नुहुन्छ। जब हामी ख्रीष्टलाई हेर्छौँ, हामी परमेश्वर को हुनुहुन्छ भन्ने सत्यता हामी थाहा पाउँदछौँ। त्यसैले यदि कसैले सोध्छ परमेश्वर कस्तो हुनुहुन्छ भने ख्रीष्टलाई देखाउनुहोस्, तपाईँको वचनबाट ख्रीष्टको चरित्रलाई देखाउनुहोस्। त्यसैले यदि कसैले सोधिहाल्यो भने हामी आत्मविश्वास साथ येशूतर्फ देखाउँदै भन्न सक्छौँ, उहाँलाई हेर्नुहोस्, उहाँ अदृश्य परमेश्वरको स्वरूप हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ भनेर देखाउनुहोस्। आजको वचनमा हामी ठ्याक्कै त्यही कुरा देख्दछौँ। ठ्याक्कै पावलले चाहिँ येशू ख्रीष्ट जो चाहिँ परमेश्वर, अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भन्ने कुरालाई चाहिँ देखाउँदछ। सो यहाँ आजको वचनको मुख्य विचार रहेको छ ख्रीष्टको सर्वश्रेष्ठता। येशू हाम्रो मुक्ति, उद्धार, अनन्त जीवनको निम्ति पर्याप्त हुनुहुन्छ, किनकि उहाँ महान सर्वश्रेष्ठ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको सर्वश्रेष्ठताको बारेमा कुरा गर्दै गर्दाखेरि फेरि नछुटाउनै नहुने एउटा प्रश्न चाहिँ हामीले सोध्नुपर्ने हुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ? जुन आजको खण्डले हामीलाई क्रमशः यसको उत्तर दिनेछ। सो आजको वचन प्रचारको खण्डलाई विचार गर्ने हो भने यसलाई चाहिँ दुई भागमा चाहिँ हामी हेर्न सक्छौँ। सो 15 पददेखि लिएर हामी 17 पदसम्म चाहिँ एउटा विचारधारा देख्छौँ भने ठ्याक्क तपाईँले 18 पददेखि 20 पदसम्म चाहिँ फेरि अर्को विचारधारा देख्न सक्नुहुन्छ।
पदलाई
16 र 17 पदले व्याख्या गरेको छ। 15 पदमा जुन अभिव्यक्ति हामीले देख्दछौँ त्यसलाई चाहिँ ठ्याक्क 16 र 17 पदले व्याख्या गर्दछ र जुन 18 पदमा चाहिँ लेखेको छ त्यसलाई चाहिँ फेरि 19 र 20 पदले चाहिँ व्याख्या गरेको छ। त्यही भएर दुईटा भागमा चाहिँ दुईटा पोइन्टलाई लिएर हामी यसलाई वचनलाई चाहिँ हेर्ने प्रयास गर्नेछौँ। पहिलो, सृष्टिमाथि ख्रीष्टको सर्वश्रेष्ठता, पद 15 देखि लिएर 17 सम्म। दोस्रो, चर्चमाथि ख्रीष्टको सर्वश्रेष्ठता, पद 18 देखि लिएर 20 सम्म। पद 15 हेर्नुभयो भने यहाँ यसरी भन्दछ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ भन्छ। र किन हुनुहुन्छ भनेर व्याख्या चाहिँ 16 र 17 पदले गर्दछ। सो जस्तै पद 16 हेर्नुहोस् न, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। किन? किनकि उहाँमा नै सबै थोक सृष्टि भएको थियो। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। 15 पदको व्याख्या चाहिँ 16 र 17 पदले गर्दछ। त्यस्तै गरी तपाईँले 18 पदलाई हेर्नुहुन्छ भने उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामा उहाँ सर्वोच्च हुन्। किन? पद 19 चाहिँ यसको व्याख्या गर्दछ, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो भनेर यसले चाहिँ यसरी व्याख्या गरेको हामी देख्दछौँ। सो अब हामी पहिलो बुँदामा गएर चाहिँ आजको वचनलाई विस्तृत रूपमा हेर्नेछौँ। पहिलो बुँदा, सृष्टिमाथि ख्रीष्टको सर्वश्रेष्ठता, पद 15 देखि 17। 15 पदमा हेर्नुहोस् न, उहाँ अर्थात् ख्रीष्ट को हुनुहुन्छ भन्ने प्रश्नको उत्तर दिँदछ। यहाँ के भन्छ? उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ, उहाँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। उहाँ, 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 उहाँ शब्द यहाँ चाहिँ 13 चोटि दोहोऱ्याइएको छ। यदि तपाईँले पद 15 देखि लिएर 20 पदसम्म मात्र हेर्नुभयो भने उहाँ, उहाँ भन्ने शब्द चाहिँ 13 चोटि दोहोऱ्याएको छ। यसले अर्थ राख्दछ प्रियहरू, जब बाइबलमा कुनै शब्द धेरैचोटि दोहोऱ्याउँदछ यसले अर्थ राख्दछ। किन पावलले यहाँ येशू ख्रीष्टको बारेमा यति धेरै गम्भीर भएर उहाँ, उहाँ, उहाँ भनेर देखाइरहेका छन्? किनकि कलस्सीका मानिसहरूलाई चाहिँ येशू ख्रीष्ट मात्र होइन तर येशू ख्रीष्ट भन्दा पनि अरू कुरा चाहिएको थियो। येशू ख्रीष्ट त उनीहरूलाई चाहिएको थियो पक्कै पनि, तर येशू ख्रीष्ट चाहिँ उनीहरूको लागि पर्याप्त थिएन, हुनुहुन्थेन। उनीहरूलाई येशू पनि चाहिएको थियो र उनीहरूलाई दर्शनशास्त्र पनि चाहिएको थियो, उनीहरूलाई आधारभूत सिद्धान्तहरू पनि चाहिएको थियो, उनीहरूलाई यस संसारका नीति नियमहरू पनि चाहिएको थियो, उनीहरूलाई पर्व पनि चाहिएको थियो, उनीहरूलाई औँसी पर्व चाहिएको थियो, सभा दिन उनीहरूलाई चाहिएको थियो। उनीहरू आफ्नो शरीरलाई हियाएर उनीहरूले उपासना गर्न उनीहरूलाई चाहिएको थियो। त्यही भएर पावलले चाहिँ यहाँ कलस्सीका मानिसहरूलाई, कलस्सीका विश्वासीहरूलाई यसरी भन्दैछन्, येशू ख्रीष्ट तिमीहरूको मुक्ति र उद्धारको निम्ति पर्याप्त हुनुहुन्छ। तिमीहरूलाई कुनै पनि रीतिरिवाज, तिमीहरूको कुनै पनि यो पर्व, तिमीहरूले यो विधि विधानहरू मान्नु जरुरी छैन। येशू ख्रीष्ट पर्याप्त हुनुहुन्छ। त्यही भएर यहाँ पावलले येशू ख्रीष्टको बारेमा यति गम्भीर भएर त्यहाँ निर्दिष्ट भएर चाहिँ कुरा गरिरहेका छन्। येशू ख्रीष्टलाई देखाउनको निम्ति उनले बताइरहेका छन्। त्यही भएर पावलले भन्दछन्, उहाँ अर्थात् ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ उहाँ भनेर भन्दछन्। र त्यसको साथसाथै हामी हेर्छौँ भने किनकि, ताकि भन्ने शब्दलाई पनि हामी दोहोऱ्याएको देख्दछौँ। सो यी शब्दहरू हामीले विचार गऱ्यौँ भने यी शब्दहरूले चाहिँ जहिले पनि हामीलाई परमेश्वरको वचनलाई बुझ्नलाई सहायता गर्दछ। यदि तपाईँ आफ्नो व्यक्तिगत अध्ययनमा चाहिँ तपाईँ बाइबल पढ्नुहुन्छ भने यसलाई चाहिँ यसरी पनि तपाईँले चाहिँ निहाल्न सक्नुहुनेछ। उहाँ अर्थात् ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। त्यसो भए कसरी? पावलले यसको उत्तर दिँदैछन्। बाइबलले स्पष्ट रूपमा हामीलाई बताउँदछ, परमेश्वरलाई कसैले पनि देखेको छैन। उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ, उहाँलाई कसैले पनि देखेको छैन। यदि यूहन्ना 1:18 हेर्नुहुन्छ भने कहिले कसैले देखेको छैन भनेर भन्दछ। यूहन्ना 1:18, सुसमाचार यूहन्ना 1:18, कहिले कसैले देखेको छैन परमेश्वरलाई। त्यसो भए हामी परमेश्वरको बारेमा कसरी थाहा पाउन सक्छौँ?
उहाँको गुणको बारेमा कसरी थाहा पाउन सक्छौँ? उहाँको चरित्रको बारेमा हामी कसरी जान्न सक्छौँ? उहाँमाथि यदि हामीलाई उहाँको बारेमा थाहा छैन भने उहाँमाथि हामी कसरी विश्वास गर्न सक्छौँ? अझै हामीलाई कसैले आफ्नो परमेश्वर देखाउनुहोस् भन्यो भने हामीले आफ्नो परमेश्वरलाई कसरी देखाउन सक्छौँ, जबकि उहाँलाई हामीले देखेका छैनौँ? फेरि प्रश्न यो पनि आउन सक्छ, अदृश्य परमेश्वर, अदृश्य थोकको त कुनै पनि प्रतिबिम्ब अर्थात् बिम्ब हुँदैन, प्रतिरूप हुँदैन, नदेखिने थोकको कसरी प्रतिरूप हुन सक्छ भन्ने प्रश्न आउन सक्छ। हो, यो कुरालाई पावलले स्पष्ट पारेका छन्। उहाँ अर्थात् ख्रीष्ट परमेश्वरको प्रतिरूप हुनुहुन्छ। हिब्रू लेखकले पनि बताउँदछन् हिब्रू 1:3 उहाँ नै परमेश्वरको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। जस्तै तपाईँ र मेरो तस्बिरलाई हेर्दै गर्दाखेरि त्यसले तपाईँ र मेरो वास्तविकतालाई देखाउँछ, अर्को अनुहारलाई देखाउँदैन। हाम्रा तस्बिरहरूलाई हामी नक्कल वा प्रतिलिपि भन्दैनौँ। हामी चाहिँ हाम्रा तस्बिरहरू फोटो कपी भन्दैनौँ, यो पुरा रूपमा चाहिँ हामी नै हौँ भन्ने कुरालाई देखाउँदछ। यसलाई फोटोकपीको रूपमा हामी लिन सक्दैनौँ र त्यसलाई प्रतिनिधित्वको रूपमा चाहिँ हामी लिन सक्छौँ। त्यो तस्बिरलाई हेरेर यो व्यक्ति फलानु हो भन्न सक्छौँ। सो यसरी नै ख्रीष्टमा पनि परमेश्वरको स्वरूप भएको हुनाले ख्रीष्ट परमेश्वरको ठ्याक्कै निर्दिष्ट रूपमा देखिने प्रतिरूप हुनुहुन्छ। त्यही भएर हामी जब ख्रीष्टलाई हेर्छौँ, उहाँले परमेश्वर पिताको चरित्रको प्रतिनिधित्व गर्नुहुन्छ र ठ्याक्कै हामी परमेश्वरलाई देख्दछौँ प्रियहरू। त्यसैले ख्रीष्टलाई हेर्दै गर्दा हामी परमेश्वर पितालाई देख्न सक्छौँ। उहाँ त्रिएक परमेश्वरको एक व्यक्तित्व भए पनि उहाँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी स्पष्ट रूपमा देख्न सक्दछौँ। जस्तै सुसमाचार यूहन्ना 1:18 यसरी भन्दछ, परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। सो पिताको साथमा हुने येशूले पुत्रले मात्र प्रकट गर्नुभएको छ। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ, अबदेखि उसो उहाँलाई चिन्दैनौ र उहाँलाई देखेका छैनौ। सो यदि कसैले पुत्रलाई देख्छ भने उसले पितालाई पनि देखेको छ, पितालाई पनि चिनेको छ भनेर येशू ख्रीष्टले चाहिँ यहाँ बताउनुहुन्छ। यूहन्ना 14:7-11 अझै येशूले आफै पनि भन्नुहुन्छ, फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्। यहाँ प्रश्न त्यही छ, हाम्रा संसारका मित्रहरूले हामीलाई भन्ने गर्नुहुन्छ, तिमीहरूको परमेश्वर हामीलाई देखाइदिनुहोस्। सो यहाँ प्रश्न त्यस्तै छ। सो येशू ख्रीष्टले यहाँ बताउनुहुन्छ, फिलिप, यतिको समयसम्म म तिमीसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर भनेर चाहिँ येशू ख्रीष्टले फिलिपलाई भन्नुभएको छ। सो पिता र पुत्र एउटै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि देख्न सक्छौँ। र जसले येशू ख्रीष्टलाई देखेको छ उसले चाहिँ पितालाई देखेको छ, परमेश्वरलाई चाहिँ देखेको छ भन्ने अभिव्यक्ति चाहिँ येशू ख्रीष्टले यहाँ फिलिपको अगाडि चाहिँ जाहेर गरेका छन्। सो प्रियहरू, त्यही नै हो। हामी यदि ख्रीष्टलाई देखेका छौँ, उहाँको चरित्रको बारेमा हामी बुझ्दछौँ, उहाँको चरित्रको बारेमा हामी हेर्दछौँ भने हामी पितालाई, परमेश्वर पितालाई देख्न सक्छौँ। प्रियहरू, यहाँ परमेश्वरको प्रतिरूप र प्रतिनिधिको रूपमा ख्रीष्ट अदृश्य परमेश्वरको बारे हाम्रो धमिलो बुझाइलाई स्पष्ट बनाउनुहुन्छ। मानिसहरू पनि परमेश्वरको स्वरूपमा बनाएका हुन्, तर पनि पुत्र मात्र परमेश्वरको पूर्ण सिद्ध रूप हुनुहुन्छ। सो मानिस पनि परमेश्वरको प्रतिरूपमा बनेका मानिसहरू हुँ भनेर हामी धेरैचोटि बाइबलमा उत्पत्तिमा पनि हामी लेखेको देख्दछौँ। तर पनि हामी सिद्ध रूप नभएको कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ सिद्ध रूप हुनुहुन्छ। त्यही भएर हामी भन्न सक्छौँ कि हामी पुत्रलाई देख्दै गर्दाखेरि, येशू ख्रीष्टलाई देख्दै गर्दाखेरि हामी परमेश्वरलाई देखेका हौँ, जसद्वारा हामी थाहा पाउन सक्छौँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ अनुग्रही, दयालु, प्रेमिलो परमेश्वर हुनुहुन्छ, जसले हामी जस्ता पापका अन्धकारमा फँसेका मानिसहरूलाई आफ्नो पुत्र पठाई उहाँको क्रुसको रगतद्वारा हाम्रा पापहरू मेटाई ऋण तिरी हामीलाई आफूसँग मिलापमा ल्याउनु भएको छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। त्यसो भए फेरि पद 15 हेर्ने हो भने यसरी पावलले भन्दछन्, उहाँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। कसरी उहाँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ? पद 16ले यसरी उत्तर दिँदछ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएको थिए।
त्यही भएर उहाँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रभुत्व, चाहे प्रधानता, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँको निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। त्यही भएर उहाँ चाहिँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। कसरीको उत्तर हामीले हेऱ्यौँ, तर पद 16 र 17 कसरीको उत्तर दिइसकेपछि तर किन फेरि उहाँलाई सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ भनिएको हो? किनको उत्तर कसरी हामीले थाहा पाउने? यसको मतलब उहाँ सबैभन्दा पहिले सृष्टि गरिएको हो भन्ने हो। त्यसो भए उहाँ सबैभन्दा पहिले बनाइनु भएको हो भन्ने हो, या सबै थोक बनाउनु भन्दा पहिले परमेश्वरले ख्रीष्टलाई बनाउनु भयो भन्ने कुरा हो? एउटा झुटो शिक्षाको समूह छ जसलाई यहोवाको साक्षी भनिन्छ। उनीहरूले यसरी भन्ने गर्दछन् कि येशू ख्रीष्ट पिताद्वारा बनाइएको हो, परमेश्वर पिताले आफ्नो पुत्रलाई बनाएको हो। यदि हामी सुसमाचार पुस्तक हामी मत्तीमा हेर्छौँ भने येशू ख्रीष्टको जब जन्म हुँदछ उहाँको जेठो छोरोको जन्म भएको छ भन्ने त्यहाँ लेखिएको छ। सो त्यो कुरालाई उनीहरूले अझै प्रस्ट्याउनलाई प्रयास गर्दछन्। उनीहरू यसरी भन्दछन् कि पुत्र चाहिँ एउटा त्रिएकताको एउटा सत्व हुनुहुन्न, एउटा व्यक्तित्व हुनुहुन्न भनेर उनीहरूले व्याख्या गर्दछन्। उनीहरूले यसरी व्याख्या गर्दछन्, येशू ख्रीष्ट पिताद्वारा बनाइएको हो, उहाँ आफै उद्धारकर्ता, उहाँ आफै सृष्टिकर्ता हुनुहुन्न भनेर उनीहरूले भन्दछन्। जसरी हामी उनीहरूको यो अभिव्यक्ति सुन्दछौँ, तर फेरि वचन चाहिँ यहाँ बाजिँदछ, परमेश्वरको वचन फेरि बाजिँदछ। किनकि हामी जब सृष्टिमा हेर्दछौँ, परमेश्वर पिताले चाहिँ आफ्नो पुत्रसँग अनि पवित्र आत्मासँग समन्वयन गरेर चाहिँ यो सृष्टि गर्नुभएको छ। हामी त्यो कुरालाई चाहिँ स्पष्टसँग हामी देख्न सक्दछौँ। जब हामी उत्पत्तिमा हेर्छौँ भने त्यहाँ पवित्र आत्मा पानीमाथि परिभ्रमण गरिराख्नु भएको थियो र परमेश्वरसँग वचन थियो। र त्यो वचनको बारेमा आज बिहानी भाइ पजुलले पनि यूहन्ना 1बाट चाहिँ पढेका थिए। त्यो वचन सुसमाचार यूहन्ना 1 हामी हेर्छौँ भने त्यो वचनको बारेमा स्पष्ट रूपमा लेखेको छ। सो म यहाँ पढिदिनेछु। आदिमा वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सो यो वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो र उहाँ पनि परमेश्वर हुनुहुन्छ भनेर बताउँदछ। सबै थोक उहाँद्वारा बनिए। अब यहाँ तपाईँले अझै स्पष्टसँग बुझ्नुपर्ने कुरा चाहिँ पद 3 हेर्नुहुन्छ भने सबै थोक उहाँद्वारा बनिए, अर्थात् उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएनन्। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। पद 14 हेर्नुहुन्छ भने यसलाई अझै स्पष्ट रूपमा चाहिँ हामी देख्न सक्छौँ कि त्यो वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। सो त्यही वचन चाहिँ पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो प्रियहरू। सो त्यही भएर जब हामी वचनमा हेर्छौँ भने येशू ख्रीष्टलाई हेर्दै गर्दाखेरि उहाँ उद्धारकर्ता पनि हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता पनि हुनुहुन्थ्यो, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्थ्यो, उहाँ एउटा सिँगै परमेश्वर, त्रिएकताको एउटा परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ। त्यही भएर हामीले यहोवाका साक्षीहरूलाई झुटो शिक्षक भनेर बताउँदछौँ, किनकि यो वचनसँग बाजिँदछ प्रियहरू। हामी सामान्यतया सृष्टिको ज्येष्ठसँग पहिलो जन्म भन्ने शब्दलाई जन्मसँग जोड्दछौँ र यसले हामीलाई पहिलो सन्तान भन्ने अर्थ पनि दिँदछ। सो लुका 2:7 पनि मैले अघि पनि भने येशू मरियमका पहिलो जन्मिएका पुत्र हुनुहुन्छ, तर पावलले यस शब्दलाई चाहिँ बिल्कुलै फरक ढङ्गले चाहिँ यहाँ प्रस्तुत गरेका छन्। यसको अर्थ प्रयोग चाहिँ अलिक छुट्टै तरिकाले गरेका छन्। ख्रीष्ट सृष्टि गरेको पहिलो प्राणी वा जन्मिएको पहिलो व्यक्ति चाहिँ हुनुहुन्थेन, तर धर्मशास्त्रले यो शब्द रूपकको रूपमा चाहिँ प्रयोग गरिएको हामी देख्दछौँ। रूपक भन्नाले चाहिँ कुनै शब्दलाई देखाउँदै गर्दाखेरि चाहिँ त्यो बुझ्नको लागि चाहिँ प्रयोग गरेको देखाएको एउटा उदाहरण, एउटा शब्दलाई चाहिँ रूपक भनेर भनिँदछ। सो त्यसरी चाहिँ प्रयोग गरेको हामी देख्दछौँ, जसले कुनै व्यक्तिको वास्तवमा पहिलो जन्मिएको नभए तापनि पहिलो जन्मिएको जस्तै दर्जा र विशेषाधिकार प्राप्त गरेको छ भनेर जनाउँदछ। परमेश्वरले यसरी नै इजरायल जातिहरूलाई पनि सम्बोधन गर्दै गर्दाखेरि प्रयोग गर्नुभएको थियो। परमेश्वरले यसरी नै दाउदलाई पनि सम्बोधन गर्नुभएको थियो, जो 8 दाजुभाइहरूमध्ये सबैभन्दा कान्छा थिए, तर उनलाई चाहिँ ज्येष्ठ भनिएका थिए। त्यसैले यस शब्दको कुनै पनि व्याख्या ख्रीष्टको बारेमा धर्मशास्त्रमा अन्य ठाउँहरूमा सिकाएको कुरासँग मेल हुनुपर्दछ प्रियहरू। नत्र फेरि हामी यहोदाको साक्षी जस्तै हुनेछौँ, नत्र फेरि हामी कुनै झुटो शिक्षक जस्तै हुन पुग्दछौँ। यसको मतलब यही हो, सबै थोक उहाँद्वारा बनिए र उहाँकै निम्ति बनिए। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्थ्यो। यूहन्नाले पनि यसरी प्रमाण दिएका छन्, जुन हामीले पद यूहन्नाको सुसमाचार यूहन्नाको 1:14 पनि हेरेका थियौँ। यसको मतलब यही हो, उहाँ पद 16 र 17 भने जस्तै सबै कुरामाथि उहाँको अधिकार छ। यदि प्रियहरू, ख्रीष्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भने, येशू ख्रीष्ट बिना उहाँको बारेमा जान्न बुझ्न असम्भव कुरो हो भने, हाम्रा आफ्ना विचारहरूले, हाम्रा भावनाहरूले, हाम्रो संस्कृतिले, संसारका कुनै पनि शिक्षाले, पुस्तकले साँचो परमेश्वरको बारेमा बताउन बुझाउन सक्दैन। प्रियहरू, कतै परमेश्वर पितालाई तपाईँहरूले तपाईँको व्यवसायमा, तपाईँको काममा, तपाईँको सम्बन्धमा, तपाईँको सामाजिक सञ्जालमा त खोजिराख्नु भएको छैन? मलाई थाहा छैन तपाईँले पितालाई चाहिँ कहाँ खोजिराख्नु भएको छ, कि कुनै अर्कै धर्मको धर्मग्रन्थमा। धेरैचोटि मैले सुनेको छु कि येशू ख्रीष्टलाई चाहिँ गीतामा पनि हामी देख्न सक्छौँ। प्रियहरू, परमेश्वरलाई चाहिँ गीतामा पनि देख्न सक्छौँ। परमेश्वरलाई परमेश्वरको वचन बाहेक अरूमा तपाईँ खोज्न सक्नुहुन्न, भेटाउन सक्नुहुन्न। प्रियहरू, तपाईँले परमेश्वरको बारेमा बुझ्नु छ भने परमेश्वरको वचनलाई पल्टाएर खोलेर अनि येशू ख्रीष्टको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले परमेश्वरको बारेमा, उहाँको गुण र उहाँको चरित्रको बारेमा बुझ्न सक्नुहुनेछ। येशूलाई अध्ययन गर्नुपर्ने हुन्छ। येशूको बारेमा लेखेका परमेश्वरका वचनहरू पढ्नुपर्ने हुन्छ। मत्ती, मर्कुस, लुका, यूहन्ना येशू ख्रीष्टको बारेमा लेखेको छन्। ती वचनहरू अझै निर्दिष्ट तरिकाले बुझ्नको निम्ति पढ्नुपर्ने हुन्छ। मैले फेरि भन्न खोजेको अरू पढ्नु हुँदैन भन्न खोजेको होइन। बाइबलको सबै वचनले येशू ख्रीष्टलाई नै केन्द्रमा राखेर चाहिँ हामीलाई केन्द्रित गर्दछ, हामीलाई येशू ख्रीष्टलाई नै देखाउँदछ। तर मैले भन्न खोजेको अझै तपाईँले बुझ्न चाहनुहुन्छ भने तपाईँले त्यो पढ्नुपर्ने हुन्छ। मलाई थाहा छैन तपाईँले कति परमेश्वरको बारेमा जान्ने चासो राख्नुहुन्छ, कति बाइबललाई पल्टाएर परमेश्वरको बारेमा बुझ्न प्रयास गर्नुहुन्छ। त्यसैले धेरैचोटि तपाईँका मित्रहरूले, अक्रिस्टियन मित्रहरूले तपाईँलाई सोध्दै गर्दाखेरि, परमेश्वर देखाइदेऊ भन्दै गर्दाखेरि सायद तपाईँ अकमकिनु पनि भएको हुनसक्छ होला। कारण तपाईँले बाइबल खोलेर येशू ख्रीष्टको बारेमा, उहाँको सत्यताको बारेमा नपढेको कारणले गर्दाखेरि नै हो। उहाँको करुणाको बारेमा, उहाँको पवित्रताको बारेमा, उहाँको उद्धारताको बारेमा नबुझेको कारणले गर्दाखेरि नै हो। प्रियहरू, येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ र मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यो सन्दर्भ मुक्ति उद्धारको निम्ति भए पनि, थोरै फरक सन्दर्भ भए पनि प्रियहरू हो, परमेश्वरको बारेमा बुझ्नको निम्ति तपाईँ र मैले ख्रीष्ट बाहेक अरू कुनै कुरामा तपाईँले ख्रीष्टलाई खोज्नुभयो भने तपाईँले भेटाउनु हुँदैन। तपाईँलाई परमेश्वरको बारेमा बुझ्नको निम्ति केवल ख्रीष्ट मात्र चाहिन्छ। सो कलस्सीका मानिसहरूले चाहिँ ख्रीष्ट मात्र उनीहरूलाई पर्याप्त थिएन, उनीहरूलाई चाहिँ संसारका अरू थोकहरू पनि चाहिरहेका थिए। सो प्रियहरू, हाम्रा निम्ति हाम्रा जीवनहरू कस्ता छन्? के ख्रीष्ट हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ? हाम्रो मुक्ति उद्धारको निम्ति, हाम्रो उद्धारको निम्ति, हाम्रा पापको क्षमाको निम्ति के ख्रीष्ट पर्याप्त हुनुहुन्छ? हाम्रो जीवनको निम्ति के ख्रीष्ट पर्याप्त हुनुहुन्छ? कि तपाईँ र मेरो अभिव्यक्ति पनि यस्ता छन्, ख्रीष्ट मात्र पुग्दैनन्। हामीले हाम्रा जीवनमा चाहिँ हाम्रा नैतिक काम पनि गर्नुपर्ने हुन्छ, हामीले संस्कृतिहरू पनि पालन गर्नुपर्ने हुन्छ। फेरि मैले चाहिँ असल काम गर्नु हुँदैन भन्न खोजेको होइन, तर हाम्रा संस्कृतिहरूलाई, हाम्रा यस संसारका सिद्धान्तहरूलाई, दर्शनशास्त्रहरूलाई, पर्व मान्ने कुराहरूलाई चाहिँ अगाडि सार्दछौँ भने फेरि हामीले चाहिँ बुझेका छैनौँ। धेरैचोटि म विश्वासी हुनुभन्दा पहिले जब बिरालोले बाटो काट्दथ्यो, म रोकेर एकछिन त्यो मानिस अरूजनालाई पास हुनलाई म रोकिरहन्थेँ, किनकि मलाई के दिमागमा हालेको थियो भन्दाखेरि म त्यो भएर गएँ भने म चाहिँ खतरामा पर्नेछु। प्रियहरू, मलाई थाहा छैन तपाईँको जीवन कस्तो छ। ख्रीष्टमा आइसकेपछि पनि अझै पनि तपाईँले बाइबललाई आफ्नो सिरानीमा राखेर पवित्र म सुरक्षित हुन्छु भन्ने सोच्नुहुन्छ भने, दुष्ट आत्माले मलाई छुँदैन भनेर सोच्नुहुन्छ भने अझै पनि सायद तपाईँका चालचलनहरू, तपाईँका व्यवहारहरू चाहिँ फरक गर्नुपर्छ होला। तपाईँले सिरानीमा राखेर तपाईँ शुद्ध हुने होइन, तपाईँले परमेश्वरको वचनलाई पल्ट्याएर पढेर चाहिँ शुद्ध हुने हो। तपाईँले परमेश्वरको वचनलाई पढेर अनि तपाईँ चाहिँ शैतानबाट अनि दुष्ट आत्माबाट तपाईँ छुटकारा पाउने हो। तपाईँ परमेश्वरको शक्तिमा त्यतिखेर मात्र जिउन सक्नुहुन्छ जब तपाईँ परमेश्वरको वचनलाई पल्टाएर पढ्नुहुन्छ प्रियहरू, नत्र भने सिरानीमा राखेर केही पनि हुँदैन। सो प्रियहरू, तपाईँ र मेरो निम्ति आजको वचनको सत्यता यही हो कि हामी कति धेरै उहाँको बारेमा जान्ने चासो गर्दछौँ। र हाम्रो निम्ति ख्रीष्ट पर्याप्त हुनुहुन्छ। यस संसारका अरू थोक भन्दा पनि हाम्रो निम्ति ख्रीष्ट पूर्ण रूपमा पर्याप्त हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।